एकजना महिला, एकजना घरको आमा स्वस्थ भयो भने, एकजना घरको आमा शिक्षित भयो भने सम्पूर्ण परिवार शिक्षित हुन्छ। यो महिला सशक्तिकरणको अभियान लिएर जुन वुमेन्स क्लब अफ पोखराले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ, यसमा हामी सबैले साथ र सहयोग गर्न जरुरी छ। यहाँ मैले देखिरहेको छु, नेपाल टिमलाई प्रतिनिधित्व गर्ने नेपालको महिला टिमको खेलाडीहरू पनि यहाँ हुनुहुन्छ। गण्डकी अञ्चललाई ह्यान्डबलबाट प्रतिनिधित्व गर्दै गण्डकी अञ्चललाई पदक दिलाउने बहिनीहरू, भाइहरू पनि यहाँ हुनुहुन्छ। खेल क्षेत्रका धेरै महानुभावहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई यो the women's club of पोखरालाई साथ सहयोग गर्नको लागि म अनुरोध गर्दछु र म यहाँ हामी खेल हेर्नको लागि आतुर भइसकेका छौँ। सारिका बहिनी र उहाँको टिमलाई एकपटक सबैजनाले जोरदार ताली बजाएर शुभकामना व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। सारिका बहिनी आफैमा एउटा मिडियाकर्मी हुनुहुने। धेरै वर्ष अगाडि नेपालको एउटा लोकप्रिय कार्यक्रम, पोखरालाई सिम्बोलिक गर्ने एउटा लोकप्रिय कार्यक्रम नमस्ते पोखराको सञ्चालिका हुन्। उहाँले यसरी दिदीबहिनीहरूलाई घरभित्रबाट बाहिर निकालेर खेलकुद मार्फत महिला सशक्तिकरणको अभियानमा लाग्नु भएको छ। म नेपाल ओलम्पिक कमिटीको तर्फबाट, भूतपूर्व खेलाडी मञ्चको तर्फबाट, नेपाल ह्यान्डबल सङ्घको तर्फबाट मुरी मुरी धन्यवाद र यहाँहरूको यो अभियान नरोकिउन्, यसले निरन्तरता प्राप्त गरोस् भन्दै शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद, जय ह्यान्डबल।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। र अब चाहिँ ढिलो नगरिकन हामी चाहिँ खेल सुरुवात गर्न लागिरहेका छौँ। र पहिलो हाम्रो टिम रहेको छ मनोकामना पेल्का चौर र पेल्का चौर घारीपाटन। कृपया साथीहरू तयारी अवस्थामा बसिदिनु होला र साथै यस खेललाई चाहिँ सहयोग गरिदिनु हुने हाम्रो रेफ्री सर म्यामहरू, सम्पूर्ण सहभागी हाम्रो सर म्यामहरूलाई पनि आफ्नो र टिम कोचलाई पनि तयारी अवस्थामा बसिदिनु होला हार्दिक अनुरोध गर्दछु।
साथीहरू, फर्स्ट म्याच मनोकामना पेल्काचौर समूह समाज र घारीपाटन समूह समाज बिच हुन गइरहेको छ। कसले बाजी मार्छ हेर्न बाँकी छ। मनोकामना पेल्काचौरको कोच हुनुहुन्छ विशेष सर र चौसर गुरुजी है।